बड्डो धलपुरासँग अनि के थियो भने पहिला बड्डो धलपुरा त माथि यो थामलेक लुई महादेव देउतासँग बसेको हो त्यो बड्डो धलपुर है।
हजुर।
लुईको महादेव देउता पनि ठुलै हो अनि यो बड्डो धलपुर पनि ठुलै हो। वहीँ बसिरहेछन्, वहीँ पूजा, उहाँका मान्छेले वहीँ पूजा लाउने गरिरहेछन् होइन। यहाँ ल्याउनको कारण कस्तो भयो के भयो भने यो हाम्रो धिमोको 2600 भन्ने ठुलो एउटा गाउँ छ, उही बेलाको 2600 हो, अहिले त 500 600 मौजा भइरहेका छन्। अनि त्यो गाउँमा उही बेला बाली हाली लगाउँदाखेरि मान्छे केटाकेटी घर छोडिजाने, बिहान बेलुका दिउँसो आफ्नो गडा कुना काम गर्न जाने चलन जाने गरिया रहेछ। त्यो फुगाछडाको राक्षस 300वटा राक्षस रहेछन् क्या, फुगाछडाका परिवार 300 रहेछन्। ती फुगाछडा राक्षसहरूले के गर्दो रहेछ भने त्यो सतीको जमानामा, त्यो 1700 सालतिरका कुरा हुन्, 1700-1800 सालतिरका कुरा हुन्। त्यो के गर्दो रहेछ भने दिउँसो केटाकेटीकै रूप गरिकन केटाकेटीसँग खेल्ने, गाउँबुढाका केटाकेटीसँग केटाकेटीकै रूप गरेर बनाएर खेल्ने, मताने जे केटाकेटी गर्छन् त्यस्तै गर्ने, अल्मलिने। अनि बाहापल्टी झलाझुलीको बेल बुढिसकेपछि अनि ट्याक्कै एकजना बच्चालाई समात्यो बनाएर सही रक्सेर दिउँसै न फुगाछडा खोला ल्याउने गर्दो रहेछ क्या। त्यो फुगाछडाको राक्षस बच्चालाई तानेर बाहापल्टी ल्याउने, दिउँसो खेल्ने, बाहापल्टी फुगाछडा ल्याउने।
हजुर।
आज एकाको बच्चा लिने, भोलि अर्काको लिने, पर्सि अर्काको लिने, त्यस्तै गरेर दिनौँ दिन प्रत्येक दिन गाउँभरिका बच्चा 10-15 बच्चालाई तानेर अनि मारिदियो छ। दिउँसो खेल्ने, राति बाहापल्टी ल्याउने, खोला पसालिने। त्यही कारण माध्य गाउँबुढा मान्छेको न रुवावासी भयो। त्यहाँका देवी देवताले, धिमोका देवी देवताले ती राक्षसहरू हकेनन्। प्रत्येक दिन गाउँमा छासरी तानी लैजाँदो कोही देवी देवता हक्दैन रहेछन्। अनि एक दिन त्यही राक्षस फुगाछडाको राक्षस यो सेराई बज्यूको अवतार भइसकेपछि हाम्रो पनि धिमो घर छ, यी बज्यूको पनि धिमो घरभित्र थपना छ। हाम्रा बाजा धामी भइसकेपछि, बज्यूका धामी भइसकेपछि अनि ठ्याक्कै दिउँसो छाछरीसित खेल्यो छ फुगाछडा दैतले राक्षसले। अनि बाहापल्टी भइसक्यो, झला त्यो बेलबुड्ने समय भइसक्यो, टक्कै हाम्रो जातक ठाउँमा आएर तानेर उँधो ल्याउनु खोजेछ, आफ्ना ठाउँमा लिएर मार्नु खोजेछ। खोज्दाखेरि हामीले सेराई बज्यूको ठ्याक्कै अवतार भएछ र धामी पतुरे हान्न सेराई बज्यूलाई त्यो बच्चा आफ्नो बच्चालाई उँभो तान्ने, सेराई बज्यूले उँभो तानिन्, दैत्यले उँधो तान्यो, सेराई बज्यूले उँभो तानिन्, त्यही बच्चाको दैत्यले उँधो तान्यो, त्यो बच्चा तानातान भयो। तानातान हुँदाखेरि बज्यूले दैत्यहरी हकिनन्। नसक्दाखेरि बानादेव हाम्रो धिमो 2600का मान्छेको 500 कुडिया मान्छेको मान्ने माझ गाउँ त ठुलो मन्दिर छ बानादेव भाटपाला देउताको हो, त्यही देउताको नै खबर गरिन्। बाबाज्यू बाबाज्यू भनिन्। बज्यूले बाबा होइन बाबु होइन लगाएको, बाबाज्यू बाबाज्यू यहाँ फुगाछडा राक्षसले मेरा घरबाट जातक तानेर लिनु खोज्यो, मैले उँभो तानेँ, राक्षसले उँधो तान्यो, म त केही विधा नसक्ने भएँ, क्या गरौँ बाबाज्यू भन्दाखेरि। अनि बानादेव देउताले क्या भन्यो, लाठी यही राक्षसले अचाइली गरिएल्यो, गाउँभरिका छोराछोरी सबै तानेर दिन प्रतिदिन लिएर मारी अम्काइएल्यो, गाउँमा आतङ्क भइसक्यो, आतङ्क फैलिसक्यो, यो गाउँका मान्छे रुवावासी गर्दैछन् दिन प्रत्येक दिन, यहाँका देवी देउता कोही नसक्ने भइगया, अब त्यही राक्षसहरू म पनि सक्दैन, अब क्या गर्ने, त्यो राक्षसले त्यो बालक लिन भइगयो, लिन दे, अरू कोही सक्नेवाला जस्ता नाइ, जहाँ जाँदैछस् त्यो जा, जैखन ल्याउँदैछस् त्यो ल्या। एउटा ठुलो मूर्खता राक्षससँग लड्ने, राक्षससँग मार्ने, पैतलो चोटाउने, पासो खुवाउने राम्रो निको मूर्ख देउता ल्याएर यिनले पछिका बालबालिकालाई बचाउने उपाय गर्नु पर्यो। यो गाउँ त अब यो ठाउँै छोडेर अन्त अन्त जाने व्यवस्था भइसक्यो, यो ठाउँै छोड्न लागि मान्छे डराउनु भइसक्यो। दिउँसो घाम छन्जै नै भित्र पसिजाँदा प्रत्येक धेला धेला कुकुर पालिया छन्, घाम छन्जै भित्र पस्दा बिहान घाम नलाग्दा आउँदैनन्, राति दिसा पिसा गर्नु पनि डरान्छन्। यता जिउलातिर जाउँ भने सेकारे पहराले मान्छे गर्ने फटफट पेट दुखाउँदो र मारिदिँदो, यता उँधो फुवाछडा दैत्यले प्रत्येक दिन छाछोरी लिइदिँदो। अब यी राक्षसहरू नसकिने भइगयो, काहीँ मूर्ख त देउता ल्याएर यहाँभन्दा पछिका बालबच्चालाई बचाउने, यहाँको बस्तीलाई यहीँ बस्न, यहीँ बसाल्ने उपाय हामीले गर्नुपऱ्यो। यो बस्ती उड्न लागिसक्यो यहाँका राक्षसले गर्दाखेरि। अब त्यो जातक लिन्दे काहीँ न काहीँबाट ठुलो देउता ल्याएर पछिको व्यवस्था गर्नुपऱ्यो लाठी भनेर बानादेवले। अनि त्यही भन्दाखेरि बज्यूले त्यो बच्चा छोडिन्, त्यो बच्चा राक्षसले लियो हाम्रो घरबाट पनि।
लियो।
अनि त्यहाँबाट बज्यूको अनि बज्यू घुम्दै घुम्दै देवपुरी जस्तो अगाडि घुमिछिन्, पहिला आफ्नो पालामा घुमिछिन्, त्यस्तै गरी त्यहाँ पनि घुम्दै देउता भएर गइन्। र अनि बज्यूको सोचाइ क्या रहेछ भने पारे खत्यारतिर जाउँला, राम्रा राम्रा ठुला ठुला देउता खत्यारतिर छन्, त्यहाँ जाउँला र हाँस्नको मस्टो, बुढुको मस्टो, कौवाको मस्टो, ती ठुला ठुला देउता छन्, त्यहीँ गएर एक त्यहाँबाट मूर्खता देउता ल्याएर धिमका ती फोछडा राक्षसकन नाश गर्नुपर्छ। फेरिका दिन यहाँका छोराछोरी बालबालिकालाई नलिने गर्नुपर्छ, सेकारा पहडालाई पनि त्यसलाई पनि थल्याउनुपर्छ। अनि भोलि यहाँको बस्तीलाई यहाँ बसाल्ने उपाय गर्नुपर्छ, नत्र भने यो बस्ती उड्न लागिसक्यो, मान्छेलाई रुवाबासी भइसक्यो। सोचिन् जाँदाखेरि कोही हात गइदिएन, एल्कै गइन् बज्यू गइन् र माथि जाउँला र ल्याउँला भनियो। त्यहाँ माथि लुई महादेवसित बसेको बड्डो दलपुरो भेट भएछ। भेट भएर बड्डो दलपुराकोले सक्छ भन्ने सबै कुराकानी देउताको हुँदाखेरि काखी कुदकुदिन, जिउडो मुसारिन्, रोइन् धुइन्, फुल्लेन पत्याउन गरिन्, तोकन वारे लाउने नै, पारितिर व्यवस्था गराउँला, वहीँ बसालौँला। त्यो धिमोको गाउँमा फोसडा राक्षसले अचाली गर्यो, दिन प्रतिदिन बच्चा तानेर लियो, त्यहाँको बस्ती उड्न लाग्यो, त्यहाँका मान्छेको रुवाबासी भयो। एकातिर गएपछि सेकारा पहाड आतङ्क गर्दो, एकातिर गएपछि फोसडा राक्षसले बालबालिका तानेर लिनु खोज्यो। अनि त्यहाँका राक्षसकन अनि पाछो खुवाई पैतलो चोटाई त्यसलाई सन्त्याइदिए। हट भनिन् र अन्तदेखि बड्डा दलपुराकन सेराई बज्यूले फुल्लेन पोत्यान लपा छजाल गरी काखु कतुरे जिउडो मुसारी रोइबासिकन फुल्ले पोत्याइकन ल्याइन् र धिमा लिइसकेपछि बड्डा दलपुराले 7 दिन 7 रातसम्म अनि त्यहाँ फोछडा राक्षसकन काट्यो, खुकुरीले काट्यो, कहीँका कपाल फाल्यो, कहीँका जाङ्डा फाल्यो, कहीँका पगिटा फाल्यो, होइन कहीँका मुन्टा पायो, कहीँका धुरा गाउँदो मुट्किलेले हान्यो, रगत पियो, त्यो सारा राक्षस 300 राक्षसकन नाश गर्यो। अनि बाँकी रहेका राक्षसकन अनि एक बड्डो अन्तदेखि सबैभन्दा जेठो बड्डो फुकाछडा बड्डो आज पनि पतुद्दो छ, त्यहाँ एक दुईजना एकजना धामी हाम्रो पतुद्दो छ। जेठै बड्डाले फुकाछडा जेठै भाइले भनेको अरे अब धौल्याया तैँले मेरा सारा जहान मारी अम्काइलिस्, अब यहाँ थोका दिन बाँकी रहेका कन नमारिदे, अब हामी गाउँमा अन्याय गर्ने नै, गाउँका बालबच्चालाई मार्ने नै, अबदेखि हामी त्यो गाउँमा बालबच्चा मार्नु छोडिहाल्ने छौँ, तैँले ज्या भनिस् त्यही गर्ने छौँ, तेरा बाहन हुन् मेरा भाइ भतिजा तेरा बाहन हुन्न, म तेरो अगाडि पछाडि लाग्ने गाड आउँला, अब नमार, अब हामीकन बोचा, तोकन काँध लाउन्न मेरा भाइ भतिजा, म तेरो अगाडि पछाडि लाग्ने गाड आउँला, हामीकन बोचा, अब नमार भनेर फुकाछडा दैतले अनि त्यो बड्डा दलपुराको पैतलो चाट्यो। अनि पैतलो चाट्यो, अन्तदेखि काँध बड्डो दलपुरो काँध लाग्यो। अनि तिनीहरू सन्त्याए। आउँदाखेरि सन्त्याइसकेपछि अनि बड्डो दलपुराले भन्यो लाठी अब तैँले डाकिकन ल्याइस्, मकन सादा सादिनमा लडेँ, राक्षसको नाश गरेँ, पैतलो चटाएँ, पाछो खुवाएँ, अब यहाँभन्दा पछि तिमीलेको केही शक्ति नचल्ने गरेँ। गरिसकेपछि अब मकन पारी जामा भने भाइ मकन आउन दिने होइन, अब मेरो व्यवस्था यहीँ गर्नु पऱ्यो, म पारी जाँदैन, अब मेरो काया म उपाध्याय बाहुन हाता भोग खाँदो छु यहाँ, मेरो काया गयो, अब म यहीँ बस्ने भएँ, अब मलाई ठाउँ चाहियो, कहाँ बसु, मलाई ठाउँ दे भन्यो। बड्डा दलपुराले सेराई बाजु थियो भन्यो।
ए उपाध्याय बाबा
राक्षस काटिसकेपछि, राक्षसको नाश गरिसकेपछि
राक्षस काटेपछि त्यसपछि काया गयो।
आफ्नो आफ्नो ठाउँ आफूलाई ठाउँ चाहियो भन्यो बड्डा दलपुराले। ठाउँ चाहियो भन्दाखेरि अनि अब ठाउँ त त्यो धिमोको माटो त बानादेव बाँटपालाको भयो। अनि बज्यूले बानादेव बाँटपाला थिए भनिनदेखि बाबाज्यू यो धौल्याकन कहाँ बसाल्ने, धौल्याकन कहाँ बसाल्ने, अब तलिम त ती फोछडा राक्षस भया, उहीँ तिनीहरूका कपालमा पनि हबी मुनि बस्ने माडु बनाउने, धलपुरा माडु भन्ने माडु बनाउने, त्यही धलपुरा माडु पनि फोछडा कपालमा पनि धलपुराको माडु बनाउने भन्दाखेरि तलिम त फोछडा राक्षसको बस्ने ठाउँ हबी मुनि उहीँ कपालमा पनि बड्डा दलपुराको थपना गरे, बानादेवले ठाउँ दियो, बज्यूले ल्याइन्, ताइमुनि बसालिन्। अनि अब बस्दा त बसेँ, माडु त दिइस्, ठाउँ त बनायो, माडु बनाउनु पर्यो। अनि अवतार कै पनि गरौँ भन्यो बड्डा दलपुराले।
अवतार कै पनि गर्ने क्या जदु बिहाला सन्तानमा पनि अवतार गर्ने भनिन् सेराई बाजुले। मकन उही बेला खला पसिया समयमा चुली दिने जदु बिहालो, सहयोग गर्ने जदु बिहालो, सहयोग गर्ने जदु बिहालो हो, जो मेरो मान्छे छ उसै मेरा मान्छे पनि अवतार गर्ने भनिन्।
ए त्यसरी जोडिएर रहेछ।
त जदु बिहाला सन्तानमा पनि बड्डा धलपुराले अवतार गर्यो। हो तल त्यो फुवाछडा कपालमा पनि बानादेवले ठाउँ दिएर मन्दिर बनाए अनि त्यहीँ पनि पूजा लाउनु पर्ने भयो। अब मेरो पूजै कहिले त भन्यो अन्त बड्डा धलपुराले ठाउँ त दियौ, बसाल्दा त बसाल्यौ, अनि अवतार त जदु बिहालका सन्तान पनि गर्नुपर्ने भयो, अनि मेरो पूजाको दिन कहिले त भनिकन सोद्धाखेरि साउन पुनीको मेला नौदुर्गा देवीको भइगयो, साउन पुनीको मेला नौदुर्गा देवीको भइगयो। अनि यो गाभे सङ्क्रान्ति पहिलो खुवाउँ माझ खुवाउँ छाड्डा खुवाउँ बानादेव बाटपालाको भइगयो। अनि यो चौदस पुनी सबै 12 देउताको भइगयो। चौदस पुनीको अगाडि चौदस पुनीको चौदसी दिन अगाडि अरू देउताको पुनीका दिन तेरो त्यहाँका धिमका सबै बासिन्दा बस्या, धिमका 12 देउता बस्या, डाँडाखालामा नि कचहरी गर्या, सबै देउताको गादीपाटी लाया। छलफल गर्दाखेरि लौ यो चौदस पुनीको दिन तेरो पूजाइ भयो। ल सबै गएर अगाल्लो दिन खडखल्ने दुबो मल्ने रामधाम गर्ने, चौदसीका बाहाबलले पुनीका दिन गएर तल पूजा लगाउने भनेर त्यहाँका बसेका बासिन्दा देवी देउताका धामी सबैले पुनीका दिन दिन दिया। दिन दिँदाखेरि त्यहाँका बासिन्दा खुसी भए। किन भनेपछि आज हाम्रो यही ठाउँमा बस्ती हुने थिएन, बसोबास हुने थिएन, हामीले कहाँ जानु थियो, क्या गरी खानु थियो, हाम्रा दिन प्रतिदिन बालबच्चा तानेर लियो राक्षसले, हाम्रा बालबच्चाको नाश गर्यो। आज बड्डो दलपुर आएर अबदेखि हाम्रा बालबच्चा नलिने गरिदियो। यतातिर सेकारे पहडालाई पनि उसले राँगो दिने गरे, अगर क्या दिँदा छिया क्या पो दिँदा छिया थाहा छैन मती, पछि राँगो दिने चलन त्यहीँदै गरिया
ए त्यो खुवाउको बेला राँगो दिने चलन त्यही हो?
हो। खाउँको बेला खुवाउँ सबै न प्रत्येकका धेला धेला लिएर जुवारा मास चामल फाल्ने, गाउँ घुमाउने, बानादेवबाट धेला बानादेवका धेलाबाट ल्यायो भने डाँडाखालाबाट बाजागाजा पर्छो ओर्छो गरेर लिएर पर कहिले तल्लो दिगो कहिले हपल्लो दिगो त्यहीँ छोडेर त्यही सेकारे पहडाको राँगो बलिदिने, गाउँको लागि दुःख दर्जा नदियास्, गाउँको कसैको सट्टा हामीले यो गाउँको सट्टा यो दियौँ, हामीलाई दुःख दिए नमारेस्, कसैको दुःख नदियास् भनेर बानादेवका ती साहन बाहन त्यो राँगो दिने, जिउलाको सस्य गर्ने चलन त्यो बेलादेखि गरेको हो। त्यो सेकारा पहाड पनि त्यहीँदै छप्कियो, अनि त्यसले फुवाछडो पनि त्यहीँदै छप्कियो। धिमाका बासिन्दाले बस्न पाया, बालबच्चाबाट उम्किया, धिमाका सबै गाउँले खुसी भया। अनि यो चौदस पुनीको सबै धिमालको एकै अवतार भए पनि तर देउता त सबै पुरै गाउँलेको, सबैले खुसी, गाउँले खुसी भएर चौदस पुनी धाम गर्ने गरेको छ।
हो।